आज फेब्रुअरी 3 तारिक नेपाल एयरलाइन्सको फ्लाइट डिले भएको छ। बिहान 9:25मा उड्नुपर्ने फ्लाइट अहिले 3:30 भइसक्यो, अझसम्म उडेको छैन। र नउड्नुको कारण नेपाल एयरलाइन्सको प्लेनको टायरको पङ्चर भएको छ र जुन टायर ल्याएर तपाईँको चेन्ज गर्नलाई पनि तपाईँको 4 घन्टादेखि 5 घन्टासम्म लाग्छ र टायर आउन नै टाइम लाग्छ मेन कुरा। र त्यो अवधिमा तपाईँको पाइलटहरूको जुन वर्किङ our हुन्छ 10 घन्टा कट्ने भएको कारणले गर्दा यो फ्लाइट आज नहुन सक्ने एकदमै धेरै चान्सेस छ। र नेपाल एयरलाइन्सकै हाम्रो राजेन्द्र कार्की दाईसँग कुरा गर्दाखेरि उहाँले एकदमै ढिलो फ्लाइट भयो भने 5 तारिकको 1 बजीदेखि 2 बजीसम्म हुन्छ र चाँडो भयो भने भोलिसम्म हुने भन्ने कुरा बताउनु भएको छ। र प्यासेन्जर अहिले जो पनि बोर्डिङ गेटमा वेट गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ होटेलको बन्दोबस्त गरिनेछ र होटेलमा खाना खर्च, बस्न खर्च सबै एयरलाइन्सले बेहोर्नेछ। अरू केही इन्फर्मेसन अपडेट भयो भने म हजुरहरूलाई अवश्य सेयर गर्नेछु। धन्यवाद।